बवालै छु। अब यस्तै हो आजकल, कस्तो यसरी नै कहाँ ताने बुढो बुढी के
ए बाउको पैसा लिएर ठुलो कुरो गरेर हुन्छ मेरो अगाडि। लाग्छ नि बुढीको माया त होइन? लाग्छ। साथीले पैसा झिकिहाल्यो साथीले। फर्स्ट अफ अल त मैले चाहिँ बहिनीलाई भेट्नु जानुपर्ने छ। आउँछ बाइक स्टार्ट गर्नु। के दल दिएको छ्या। मेरो बहिनी तिम्रो पनि बहिनी हो नि त, साथीको बहिनी तिम्रो पनि बहिनी हो नि। आमामामा। ओ कतिको हालेको भन्छ पेट्रोल? 200को हालेको? के साह्रो जोसेको केटाहरू, आमामामामामा डेन्जर जोसिरहेको छ हाम्रो दुईजना दावेदार केटाहरू, के भन्नु अब। सो फाइनली मैले चाहिँ बहिनीलाई देखिसकेँ, तर बहिनीलाई भेट्नु चाहिँ गएको छैन। म त्यहाँ माथि बसिरहेको छु।
पाइन्छ, जाने जान्छ आउने।
बाइकमा हाल्ने होला मेरो बहिनीलाई पछाडि, बिस्तारै हिँड, धेरै मक्ख नपर, बिस्तारै बिस्तारै लिएर हिँड। मेरो बहिनीलाई के भयो भने यस्तो क्या लड सब जाम भइदियो क्या एकैछिनमा। हाम्रो अङ्कित भान्जा बहिनी के साह्रो लजाएको हो, आम्बो दाइसँग पनि लजाएर हुन्छ भनेको। परे प्याक छ परे, मतलब यहाँ बाटोमा प्याक छ, अलिकति तल अब के छ भन्ने थाहा छैन, तल गएर हेरौँ। हामी चाहिँ आइपुगिसक्यौँ, ओपरै भिड छ है, आम्मामा स्टार्टिङदेखि नै भिड छ है। यता माथि छ झर्ना, डेन्जर जस्तो लागिरहेको। अगाडिको भ्यू हेर्नु कस्तो दामी छ ऊ, मेला लागेर होला दामी छ झनै। गुफाभित्र छिर्नेको पनि भिड छ। अब अहिले त पालो आउँदैन यहाँभित्र छिर्नलाई, किनकि ओपरै प्याक छ। झर्ना चाहिँ जोस दामी छ हेर्नु नि, आम्बो मान्छेहरू पनि लड्छ हुन्छ ओपरै बवाल। हेर्नु न हौ यस्तो। तपाईँको त स्वरै सुनेन भ्लगमा यार, लास्ट लजाउने त हेर्नु न एकचोटि हौ। मास्क पनि राम्रोसँग बस्नु है बहिनी है, फेरि फेरि भेट्दै गरौँ ल। ल साथीहरू है, भोलि आउने फेरि। हेलो एन्ड नमस्ते guys, it is me Salin Chhetri Yogma lover. अनि आज पनि आइसक्यो नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम बबालै छु।
म अनि बब्बाल छु यार,
बबालै छौ साथी तिमी पनि? ए किन बबाल भएको?
म पनि बवालै छु। अब यस्तै हो आजकल, कस्तो कस्तो भइरहेछ नि दिनहरू, एकदम राम्रोसँग बितिरहेछ, खुसी लागिरहेछ। त्यो काटियोस्, केही काटिन्छ काटियोस् ल है। ल ल साथी, यसरी नै कहाँ ताने बुढो बुढी के
ल ए बाउको पैसा लिएर ठुलो कुरो गरेर हुन्छ मेरो अगाडि।
बाबुलाई चाहिँ मैले दिएको कि बाबु?
हो ड्याडी, उसले दिएको हो। ल यत्तिको चाहिँ छोरा चाहियो हो कि नै भन्नु त अङ्कल? यत्तिको छोरा चाहिएन?
चाहियो चाहियो।
कता जान लाग्नु भयो 1000 रुपियाँ बोकेर? अब घुम्न जान तपाईँ पनि?
पर के गर्नु बुढाबुढी
आन्टीले लिएर जानु, बुढाबुढी घुम्न जानु लाग्यो त बुढा।
अघि बुढा झन्डै। अनि
अघि एउटा काण्ड हाम्रो मच्या थियो, हाम्रो आन्टी बाहिर मन्दिर जानुभएको रहेछ है। आन्टी मन्दिर जानुभएको, हाम्रो अङ्कललाई पिर परेछ क्या अरे। अङ्कित भान्जालाई के भन्दै हुनुहुन्थ्यो भने के अरे अमिता कहाँ गयो गयो खोज्न जाउँ न हिँड्न बाबु भन्दै हुनुहुन्थ्यो। लाग्छ नि बुढीको माया त होइन?
लाग्छ।
लाग्छ? ल बुढाबुढी मस्त घुमेर आउनु।
हालौँला नि।
अनि जस्ट हामी पनि घुम्न जाउँ भनेको साथीले पैसा झिकिहाल्यो। पैसा झिक्ने ठाउँमै थिएँ, साथीले पैसा झिकिहाल्यो। साथीले पैसा झिकिहाल्यो। अब आजको दिन एकदम रमाइलो हुनेवाला छ। अनि अर्को कुरा भनेको हिजोको भ्लग हेर्नुभयो होला, हामीले रुम भेटाएन भान्जाको लागि। आज चाहिँ सुरुमा हामी रुम खोज्न जान लागेको होइन, मेरो चाहिँ एकछिन काम पनि छ। फर्स्ट अफ अल त मैले चाहिँ बहिनीलाई भेट्नु जानुपर्ने छ। हजुर अङ्कल गयो आउँछ बाइक स्टार्ट गर्नु। के दल दिएको छ्या। आमामा के साथी के हो यस्तो, कहाँबाट ल्याएको यस्तो?
के सोचेको तिमी?
मलाई पनि दल दल्न चाहिँ, तर नराम्रो चिज दल एसिड सेसिड दल दियो कि क्या हो यार। साथी ल्याङ ल्याङ नगरे, म फेरि यस्तो छोरा मान्छे कि होइन, म मान्छे कालो भए पनि न मलाई लिपकार्ड सुद्धा लाउँदिनँ म। लिपकार्ड चाहिएन मलाई, फेयर एन्ड लभली चाहिएन मलाई, केही पनि चाहिएन मलाई, गोरो हुनु नि परेन, मेरो फेस जस्तो छ मलाई ठिक छ क्या साथी, केही पनि नदल मलाई, बुझ्यौ नि। अनि साथी चाहिँ हिरो भएर फर्ममा आइरहेछ। तिमी फर्ममा चाहिँ किन आएको भन्ने कुरो मलाई लागिरहेको क्या।
जानु त्यो म
फर्ममा आउने चाहिँ म पर्ने थियो यहाँ, तिमी कसरी? म मेरो बहिनी भेट्न जान लागिरहेको छु, तिमी फर्ममा किन आएको? के छ तिम्रो विचार?
के भन्नु, लुगा लाउँछ अब लुगा लाउँदाखेरि राम्रो देख्यो भन्दैमा
बाइक झिक नि जाऊ, बाइक झिक, तेल पनि हाल्नु छ, बाइक झिक, बाइक पनि धुनु छ, चिटिको भएर पैसा झिकिहाल्यो।
बहिनी तिम्रो भेट्न जाने कि मेरो?
मेरो बहिनी हो नि, मेरो बहिनी तिम्रो पनि बहिनी हो नि त, साथीको बहिनी तिम्रो पनि बहिनी हो नि, नराम्रो नचलाइन है फेरि साथी भन्दैछु है।
अनि पेट्रोल हाल्नु पनि
अनि आज चाहिँ उता हामी बहिनीहरू चाहिँ टोखामा बस्नुहुन्छ, अनि उता गएर टोखामा गएर बहिनीलाई भेटेर चाहिँ हामी झोर जाने भन्ने प्लानिङ गरेको। अनि कन्फ्युज थियौँ क्या, रुम खोज्नु जाने कि उता जाने भनेर कन्फ्युज थियौँ। अब रुम खोज्नु पनि 2 दिन गइसक्यौँ है, रुमै पाएको छैन। अब भरे भ्यायो भने भरे आएर फेरि रुम खोज्न जानुपर्ने हुन्छ।
अहिलेलाई चाहिँ हामी उता बहिनीलाई भेट्न जान लाग्यो, यसो बहिनीसँग मेरो कामहरू पनि छ है, त्यही भएर उता निस्किन लाग्यो। अर्काको बाइक लडायो भने लडाऊ, जेसुकै गर नि, तिमीलाई त मतलबै छैन नि। बाइकको हालत हेर्नु न, आम्मामामामा बाइकको हालत साथी यस्तो भएको छ बाइक,
यस्तो नगर न, बल्ल बल्ल माएर बसेकोमा।
बाइकको हालत यस्तो छ। ओए अर्काको बाइक पाएपछि यत्तिकै पनि जोसिन्छन् मान्छेहरू है। निस्किहालौँ भनेको, फेरि हाम्रो भान्जाको बाइक यहाँ के भएको थाहै छैन। बिचरै भान्जा कालो अनुहार लगाएर यहाँ बाइक बनाउँदैछ, सायद नर्मल प्रब्लम होला जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि फेरि बाइक पनि फेरि हामी जस्तो बेरोजगारको मात्रै बिग्रिन्छ। फेरि किन चाहिँ हामी बेरोजगारको बिग्रिन्छ भने बेरोजगारको बाइक भनेको सेकेन्ड ह्यान्ड हुन्छ मेरो जस्तो, अनि बिग्रिरहन्छ, बनाइरहनुपर्छ, पैसा खर्च आइरहन्छ। हुन त अहिले मेरो बाइकमा प्रब्लमहरू त केही पनि छैन, बाइक पुरानो लड्को भए पनि, तर यो धुनु चाहिँ पर्ने थियो, यस्तो दागो दाग छ। अङ्कित भान्जालाई भनेको धुनी त सुरसारै गर्दैन भान्जाले। अनि यहाँ हाम्रो फेरि भान्जो भ्लगको के भएको बाइक के भएको?
सफा गरेको नि।
ए सफा गरेको मेरो नि
सर्भिसिङ गरे नि।
धुन्न हो बाइक यार,
तिमी आफू आफूले धुव न सुरुमा।
म त भर्खर धोएर आएको त नि, कस्तो छ्या, म भर्खर नुहाइधुवाइ गरेर त्यतिकै परेर आएको होइन भनेको। साथी तिमी पनि बाइक धुम भनेको मान्दैन। बाइक पनि यहाँ कस्तो बिच रोडमा राखेर आएको। ओ साथी कहाँ बिच रोडमा राखेर आएको बाइक? मतलबै छैन है यसलाई है। अर्काको भएपछि यस्तै हो क्या, अर्काको बाइक भएपछि उडाउन पाए भयो, गुडाउन पाए भयो, मतलब छैन, धुनु पर्दैन, केही गर्नु पर्दैन है दाइ। तपाईँ पनि त्यस्तै हो क्या अर्काको पाएपछि? अँ यो त गर्दैन भने, यो त अर्काको पायो भने उडाउने दौडाउने बिगार्ने मात्र काम गर्छ के। कस्तो छ भने हरामी मान्छे।
हेर्दै होइन अस्ति होइन। कति खर्च भयो अस्ति मेरो यहाँ? पैसा कसले दिएको त्यतिखेर? मैले दिएको हो कि होइन?
1500 दिएको भरमा भएन नि त दाइ।
15 दियो बाइकै 50,000को पनि छैन, अनि 1500 तिरै आउने।
यहाँ आऊ, तिम्रो छ बाइक
मेरो थियो, मैले बेचेँ।
स्कुटर थियो बेच्यो, रागो हो नि रागो।
त्यसमा चढेर पहिला गरेर हिँडेको बिर्सेँ क्या।
अहिले को हिँडिरहेको छ त पालोको पैँचो?
पहिला क्या मेरो क्या स्कुटर थियो कि त मेरो साथी गर्दै
अँ अहिले को हिँडिरहेको छ त? अहिले को हिँडिरहेको छ? ऊ भन्दै भ्लगमा देखिरहेको थियो नि सबैजनाले।
म हिँडेँ देखोस्,
पालोको पैसा आउँछ नि भन्दा फेरि आइरहेछ नि, तिम्रो आइरहेछ अहिले।
त्यो पनि मेरो नै हो। म त्यस्तो म यतिको सिधै कुरा गर्नु पर्दाखेरि म यतिको किन्न म सक्छु, सक्थेँ पनि होइन। र के छ भने म होइन जेसुकै होस् होइन, म यति किन्न सक्थेँ भन्छ होइन, सक्थेँ।
दुबईबाट सामान आएन। ल भयो भयो, तिम्रो कुरा म सुन्दिनँ। सक्दैनौ तिमीले, सक्दैनौ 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 सक्दैनौ
50-60 हजार रुपियाँ कुरा हो होइन, म सक्थेँ, म किन्नु होइन। 2, 3, 4 हप्ता भयो, 4 हप्ता भयो, 4 हप्ता भयो,
सक्दैनौ, 5 हप्ता भए पनि सक्दैनौ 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 सक्दैनौ। ल ठिक छ, हाम्रो भान्जाको बाइक बनाऊ अनि यहाँबाट हामी निस्किहाल्छौँ है त।
4 हप्ता।
बाइक बनाउने काम चाहिँ हाम्रो टोटली सकिसक्यो। जस्ट अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ आनन्दले। लौ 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 साथी लौ। ए हाम्रो अङ्कल आन्टीहरू पनि हिँडेछु अघिसम्म। ल ल घुम्नु जानु लाग्यो, हामी पनि घुम्नु जानु लाग्यो। अङ्कल आन्टी पनि जानु लाग्नु भएर रहेछ। अघि भान्जाले 1000 रुपियाँ दिएको थियो, गयो अगाडि। ल ठिक छ है त, आनन्दले अब हामी अगाडि गयो। सो अब आनन्दले जानुपर्ने हुन्छ। उनीहरूको बुढाबुढी, हाम्रो अङ्कल आन्टीको बुढाबुढी पनि गइसके। अनि हामी जानु लाग्यो सुरुमा उता टोखा जाउँ, let's see. अब झङ्गिहाल्छ भान्जा फेरि आँखाभरि आँसु बनाउने गरी। अनि के गर्नु यार, गाह्रो पर्छ नि पछाडि पछाडि हिँड्न मात्रै। तर मजा मजा आउने एनएसमा हिँड्नलाई। मैले मेरो बाइक चढ्नै बिर्सिसकेँ जस्तो लाग्छ यार घरिघरि त। एनएस चढ्ने बानी भयो बसे जस्तो छ मलाई है। साउन्ड पनि मिठो क्या, त्यही भएर लास्ट मजा आउने।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold.
हाम्रो अङ्कित भान्जा यस्तो जोसिरहेछ कि, यस्तो जोसिरहेछ कि होइन, मा हामीले त भेट्दै नभेट्ने टाइपले क्या, हामी नजिक आयो भने यस्तो दौडाउँछ कि होइन, एकदम जोसमा हिँडिरहेछ। अनि जस्ट अब हामी पुग्नै लाग्यौँ, धेरै टाढा त छैन अब यहाँबाट, नजिक नजिकै नै हो। टोखा गएर बहिनीलाई भेटेर अनि पछाडि माथि घुम्छ के अरे झोर जाऊँ भनेको, खोइ अब पानी पर्ला जस्तो मौसम चिसो चिसो हुन थालिहाल्यो। पहिला म जाँदाखेरि त अस्ति त म धादिङको भ्लग हाम्रो मामासँग जाँदाखेरि त हुन्छ नि, त्यहाँनिर पानी भन्नेको नामै थिएन, अलिअलि थियो। अहिले त बबालै छ होला भनेर जानु लागेको खासमा। अब खै के हो के हो, ड्याङ लागिसक्यो भने यार। अलि ढिला निस्किन्छौँ क्या हामी जहिले पनि, उठ्ने बेलामै 12-1 बज्छ, अनि यताउति रेडी हुँदा खाना खाँदा ढिला भइहाल्छ है। त्यही हो, अङ्कित भान्जा अगाडि डेन्जर जगिरहेछ, हामी मामा भान्जामा पनि फेरि डेन्जर जगिरहेको छ। यस हो नि त फेरि यस। कतिको हालेको भान्जा पेट्रोल? 200को हालेको? ए ल, यता यता पनि 200। ए ल ल ल, कपाल हेर्नु न के भइरहेको यो हावाले हानेर, आमामामा यो खोइ के ठाउँमा आइपुग्यौँ थाहै भएन है। अनि यहाँ अब पेट्रोल हालेर निस्क्यौँ भनेर अङ्कित भान्जाको स्पोन्सरमा दुइटै बाइकमा पेट्रोल हालिरहेको छौँ हामीले चाहिँ। यहाँ 200को फेरि धेरै त हाल्दैन हाम्रो अङ्कित भान्जाले। अनि त्यही हो, के ठाउँ हो यो यार, मलाई थाहै भएन त यार, के हो के हो ठाउँ। बोर्डतिर पनि ए पानी पोखरी रहेछ, पानी पोखरी रहेछ। यहाँ आएर चाहिँ हामीले पेट्रोल हालेको। अङ्कित भान्जा यस्तो जोसिरहेछ कि मा कसम, किन जोसिरहेछ यो मान्छे, के गर्नु पऱ्यो? ए स्टार्ट हान्नलाई ल ल ल ल ओह्रालो छ साथी, फेरि भिडियो बनाएको बेलामै पर्छ हाम्रो भान्जाको। फेरि चढ न साथी, चढ क्या। ल साथी तिमी किन जोसेको? बिस्तारै राइड सेफ, धेरै नजोस,
राइट सेफ हो यो त।
धेरै नजोस है।
पार्छ।
उसलाई स्टार्ट गरेर हामी निस्किहाल्छौँ है त। सो हामी टोखामा चाहिँ छिरिसक्यौँ। अब हामीले चाहिँ यहाँ बहिनीहरूलाई खोज्नुपर्ने हुन्छ। खै के कुनी क्याफेमा आऊ भनेको थियो, आऊ। केटाहरू के साह्रो जोसेको आज म ल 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 के साह्रो जोसेको केटाहरू, आम्मामामामामा यस्तो जोसिरहेको केटाहरू है, मा कसम मेरो त सातो गइसक्यो। अनि टोखामा हामी आइपुगिसक्यो आउन चाहिँ। अब कता हो, कहाँ गएर भेट्ने हो थाहै भएन, कल गर्नुपर्ने थियो, यहाँ चौकी रहेछ, अगाडि चेकिङ रहेछ। धन्न यार, धन्न हामीलाई, हामी बच्यौँ। हामी भन्दा पनि हाम्रो अङ्कित चाहिँ बच्यो क्या, किनकि अङ्कित भान्जासँग चाहिँ लाइसेन्स छैन, ल्याङ हुन्छ है। बाइक चाहिँ चलाएर हिँडिरहेको छ, बिलकुल चाहिँ लाइसेन्स छैन नि त, ल्याङ हुन्थ्यो। धन्न अङ्कित चाहिँ कटिहाल्यो। हाम्रो भान्जा एकछिन फस्याएको थियो बिचरा, भान्जा पनि बच्यो, किनकि छ उसको त लाइसेन्स सबै नै छ उसको, सबै क्लियर छ नि त, त्यो कारणले गर्दा। सो ठिक छ। माथि माथिको मौसम त आम्मामा कस्तो डेन्जर छ यार, माथि माथिको मौसम त क्या हाइमा क्या। के साह्रो जङ्गेको यो, आम्मामामामामा डेन्जर जोसिरहेछ हाम्रो दुईजना दावेदार केटाहरू, के भन्नु अब जोसियोस्। बिस्तारै हिँड्ने केटा हो यार, ज्यानको पनि माया गर्नुपर्छ हो। है जय शम्भु। बोल्नै दिँदैन, कुदाएर बोल्नै दिँदैन केटाहरू। त्यही हो, चिटबाट बचेर आइयो। अब यहाँ माथि अलि माथि पुगेर बहिनीहरूलाई भेट्नु छ। टोखा गेटमा आएर चाहिँ बहिनीलाई कल गरेको। अब यताको खासै लोकेसनहरू पनि थाहा छैन नि त हामीलाई, त्यो कारणले गर्दा बहिनी चाहिँ अलिकति माथि छ अरे, खोइ मन्दिरमा छ भने जस्तो लाग्यो। यतातिरको लोकेसनै थाहा छैन, तिमीलाई त थाहा होला है। भान्जा लोकेसन थाहा छैन तिमीलाई? तिमी रनमतीको छोरो मेरो बहिनी भेट्न जान लागेको छ, तिमी अघिदेखि चलपल हानिरहेको छौ कि साथी? भगवान् कसम भन्दैछु कि तिमीले यस्तो सर्ट खान्छौ कि नि फेरि मेरो बहिनी तिम्रो नि बहिनी हो है, फेरि भन्दैछु है। चलपल हानेको छ, बाइक कुदाएको छ अर्काको बाइकसित। आम्मामामा कस्तो जङ्गीको आज यो मान्छे।
ल के मोड चल्छ मान्छेहरूले अर्काको पाएपछि है। अब त्यो अलिकति माथि गएर भेट्न पनि भयो। टोखा गेट यहाँ भयो, ठ्याक्कै यहाँ आएको। अनि टोखा गेटमा छु भनेको यहाँनिर छैन अरे, अलिकति माथि मन्दिरनिर आउनु भन्दैछ। अब माथि मन्दिरमा गएर भेट्ने। बिस्तारै साथी बिस्तारै, राइट सेप है, राइट सेप, राइट सेप, धेरै जोसिने होइन भान्जा, राइट सेप है। हामी पनि धेरै जोसिनु हुँदैन भान्जा, हेरेर जोसाएर मेरो जिउै थङथिलो भइसक्यो आज। सो फाइनली मैले चाहिँ बहिनीलाई देखिसकेँ, तर बहिनीलाई भेट्नु चाहिँ गएको छैन। म त्यहाँ माथि बसिरहेको छु बहिनीहरू चाहिँ। अनि यहाँ खासमा चाहिँ हामी किन अहिले नगएको भने यो साथी बाइक पार गर्न चाहिँ कहाँ गयो भनेको क्या, कहाँ गयो साथी बाइक पार गर्न? अङ्कित हाम्रो भान्जा हरायो क्या हो, गयो क्या हो मलाई छोडेर।
कहाँ हो, के गरेको
दुई दिनदेखि रुम पनि भेटाएन, यिनीहरूको सङ्गत गऱ्यो भने रुम सुम पाइँदैन, यिनीहरूको सङ्गत गऱ्यो भने बिग्रिन्छ भनेर गयो क्या हो,
हामी सोच्दैनौँ नि त भान्जा, हामी बहिनी भेट्न आएको त्यस्तो नराम्रो सोच्दै सोच्दैनौँ।
गइरह भने भान्जो पार गर्न गएको थियो, किनकि भान्जोको त्यो अलिकति बाइक के भइरह भने त्यो ब्याट्री डाउन भइरहेको नि त, अनि यस्तो तेर्सोमा स्टार्ट हुँदैन भनेर यता ओह्रालो साइडमा राख्छु भनेर गएको थियो। अनि भान्जोको पनि एउटा साथी आएको थियो, खोइ कहाँ गयो गयो ल्याङ भयो। हाम्रो चाहिँ बाइक यता छ, यता राखौँ भनेको मिलेन। म त्यहाँ माथि छ हाम्रो बहिनी, हाम्रो सञ्जिता बहिनी बब्बाल छ नि फेरि,
मर्छु रहेछ नि त बहिनी चाहिँ सर्यो खुसी छु होइन।
बब्बाल रहेछ नि हाम्रो मान्छे फेरि। आमामामा
सबैजनाले हामीले यहाँ चिताएको, हामीले तपाईँहरू सबैको लागि यहाँ माग्दैछु।
ल परमेश्वर भगवान् रक्षा गरिदिनु,
ए भगवान्, ए म भन्दैछु भगवान्, यहाँ माग्दैछु, तिमी इग्नोर हानेको देख्नुभयो होइन, देख्नुभयो
परमेश्वर भगवान्। अनि हाम्रो बहिनी माथि छ, ऊ त्यहाँ बसेर हेर्दैछु। त्यहाँ हामीलाई ऊ माथि जाने झोर जाने यताउति भनेर भन्दै होला।
ए
साथी तिमी चाहिँ किन मक्ख परेको,
भन्ने पो पाइन्छ, जाने जान्छ आउने,
किन तिमी चाहिँ किन जोसेको भन त, किन जोसेको? आऊ यहाँ आऊ।
ए जाने जान्छ आउने को लाइन्छ भन्ने एउटा गीतमा मैले टिकटक बनाएको थिएँ, सबैले गएर कमेन्ट गर्नु।
लाइन्छ जेठी बुढी गई कुम्लो बोकेर, गई कुम्लो बोकेर
कुम्लो बोकेर ल्याउँछु कान्छी यो ब्लेड बाजा टोकेर।
मान्छेको रियाक्सन छुट्टै हुँदो रहेछ कता कताबाट देख्दाखेरि है। सो ठिकै छ, खै भान्जाले बाइक पार्क गरेर आएन, भान्जाले बाइक पार्क गरेर आउने बित्तिकै हामी माथि जान्छौँ। अहिले नै जाउँ है, जाउँ होइन, भान्जा आउँदै गर्छ जाउँ।
होइन एकछिन भान्जा आओस्, भान्जा आओस्।
ए भान्जा कहाँ गयो गयो, रिसै उठिसक्यो, 5 मिनट भइसक्यो भान्जा गायब भएको यार, कहाँ गयो गयो छैन अत्तो पत्तो। यहाँ आएर बहिनीहरूलाई पनि भेटिसकेँ, अनि बहिनीहरू पनि माथिबाट तल झर्नु भइसक्यो। हाम्रो यी साथीहरू, नयाँ साथीको नाम चाहिँ के हो?
तिम्रो जवानीको रस मलाई पुग्नु लाग्यो।
हेमन्त। हेमन्तलाई पनि चिनायो तिमीले, नयाँ नयाँ साथी चिनाउँदैछ हाम्रो भान्जाले। Thank you so much. हाम्रो बहिनी चाहिँ त अगाडि छ, खोइ बहिनी लजाएर आमामा
हेर्नु पर्यो भनौँ ल।
अबदेखि भ्लग हेर्नु पऱ्यो, सलिन छेत्री भ्लग छ ल है। अनि भान्जा अब बाइकमा हाल्ने होला मेरो बहिनीलाई पछाडि, बिस्तारै हिँड, धेरै मक्ख नपर, बिस्तारै बिस्तारै लिएर हिँड। मेरो बहिनीलाई के भयो भने यस्तो सर्ट खान्छु कि तिमीले फेरि,
तिम्रो जवानीको रस मलाई पुग्नु लाग्यो।
तिमी धेरै ल्याङ नगर है भन्दैछु। अनि म चाहिँ अब यता बस्छु।
98189882 6।
हिँडेको बहिनी लजाइरहेको फेरि अर्को बहिनी फेरि, हेलो बहिनी लजाउँछ फेरि बहिनी पनि।
मको
आम्मा म त फालिदिउँ क्या आइफोनै, आउनु न हौ बहिनी, रेस्पेक्ट गर्छु फेरि म बहिनीलाई पनि ओभरै। अनि बहिनीको नाम चाहिँ सञ्चिता हो, बहिनीको घर चाहिँ यतै हो। अनि धेरै भयो हामी चिना परिचय भएको त धेरै भयो।
त्यो छैन, मलाई के खुसी लाग्यो भने त्यस बहिनी एकदम मिल्नु हुँदो रहेछ होइन। अनि बहिनी एकदम मिल्ने होइन, एकदम बुझ्ने हुनुहुँदो रहेछ। तिमीले यस्तो बहिनीहरू बनाइराख, अनि यस्तो बहिनी बनाइराख्दाखेरि एकदम होइन खुसी हुन्छ नि त। त्यस्तो बहिनी तिमीले पायौ भने तिमी त भाग्यमानी, के हेरेको भाग्यमानी हो नि त होइन भन्छ। अब त्यस्तै हो, त्यस्तो बहिनीहरू बनाइराख्नु।
दाइ कस्तो छ भन्ने कुरा हो नि त।
दाइ पनि एकदम गुड भएको कारणले गर्दा बहिनीहरू पनि एकदम गुड गुड भेट्दो रहेछ मेरो साथीले होइन।
अनि तिमी चाहिँ किन नजर लगाउनु खोजेको?
होइन म त्यस्तो छुइनँ।
यस्तो सर्ट आउँछ कि साथी, म भन्दैछु कि होइन साथी, म सम्झाउँदैछु साथीलाई, धेरै भन्नु नपरोस्। त्यही हो बहिनी हो। अब माथि गएर ट्याक्क लगाएर हामी माथि झोर गएर आउने हो नि त, खतरा रमाइलो गरेर आउनु पर्ने हुन्छ। यी साथीको बाइक पनि थपिसक्यो झन्। आमामामा भान्जा भ्लग, भान्जा भ्लग खुसी चाहिँ छैन जे होस्, त्यही भएर खुसी छैन कि, त्यही भएर खुसी छैन हाम्रो भान्जा भ्लग चाहिँ।
तर भान्जा म हेर
सो त्यही हो, यहाँबाट अब हामी निस्क्यौँ, आनन्दले निस्किने हो माथि। आज चाहिँ यहाँ जे होस् ओभरै प्याक छ जस्तो छ है, त्यो कारणले गर्दा एकदम जाम भएर चाहिँ हल्का बाटो बिग्रिएको पनि रहेछ, त्यही भएर जाम पनि छ। हेर्नु न इलाका हेर्नु न, यस्तो दामी देखाएको छ आमामा, भ्यू पनि क्या दामी देखाएको छ। अब आनन्दले जानुपर्ने हुन्छ। क्या लड सब जाम भइदियो क्या एकैछिनमा। हाम्रो अङ्कित भान्जा साथी बिस्तारै है, आमामामा जाम त है तेरिका कस्तो जाम हो। जय शम्भु जय शम्भु है साथी, ओभरै जाम रहेछ यहाँ त। आमामामा गर्मी पनि त्यस्तै छ। अनि मैले ज्याकेट स्याकेट खोलेर ब्यागमा हालिदिएको हाम्रो भान्जो भ्लगको ब्यागमा, किनकि यस्तो अवस्थामा कहाँ यस्तो गर्मीमा कहाँ लाएर हिँड्नु भनेर होइन। केटाहरू कम जमिरहेको यार, कम रमाइलो भएको हुन्छ आज यहाँ झोरमा। अब नेक्स्ट लेभलको रमाइलो हुन्छ। डट भनेपछि त जहाँ पनि जाने फेरि। ऊ कस्तो दामी देखेको भ्याली हेर्नु न, अम्बो यार लास्ट गर्मी छ, गर्मी चाहिँ अब आइपुग्नु लागेन हामी फेरि।
सो फाइनली हामी चाहिँ माथि आइपुगिसक्यौँ। अब चाहिँ यहाँ बाइक पार गरेर हामी जानुपर्ने हुन्छ। ओभरै भिड छ। बहिनी के साह्रो लजाएको हो, आम्बो दाइसँग पनि लजाएर हुन्छ भनेको। यता हेर्नु त, हाम्रो बहिनी फेरि यस्तो लजाउने कि आम्मामामा लास्ट लजाउने रहेछ बहिनी चाहिँ। हुन त अब हामी फर्स्ट टाइम भेटेको भएर नि होला यस्तो लजाएको है। ठिक छ, माथि आइपुगिसक्यौँ। हेर्नु न बाइक लट्सप छ यहाँतिर, गाडीहरू आम्मामामा। योभन्दा पहिलोचोटि आउँदाखेरि त दुई चारवटा बाइक थियो, पानी पनि थिएन। यसपालि आउँदाखेरि त लट्सप मक्ख छ केटो। तर ल जाउँ जाउँ जाउँ, अब जाने होला नि होइन? होइन बहिनी?
तलै जाने हो, तलै जाने।
हँ, यहाँ जाउँ अनि त्यस पछाडि यहाँबाट तलतिर जाने।
तल त ओभर भिड, मेला चलिरहेछ।
ए मेला हेरिदिउँ न त साथी होइन झन्। ओए साथी, ओए भान्जा, मेला चलिरहेको त तल त झन् जाने होइन त? मक्ख छ होइन?
म पनि बनाउनु जान्छ।
हँ मक्ख छ हौ साथी।
म किन
के भयो, भएन पार्किङ? साथी चाबी लगायो खोइ, कहाँ राख्यो तिमीले मेरो बाइक? ऊ गऱ्यो नि डबल, ऊ लगायो नि, लक लगायो नि। ल ल ल जानुपर्छ अब, रमाइलो गर्नुपर्छ आज। ल साथी। ओहो तल जाऊँ भनेको उपरै प्याक छ जस्तो छ। सो अब प्याक भए पनि जानुपर्ने हुन्छ हामी जानु चाहिँ है। आउन भान्जा, तिमी के ल्याङ ल्याङ गरिरहेको भान्जा? ओभरै प्याक छ, ओभरै मतलब यहाँ बाटोमा प्याक छ। अलिकति तल अब के छ भन्ने थाहा छैन, तल गएर हेरौँ कस्तो रहेछ तलको झर्ना पनि हेरिदिउँ है। सो बिस्तारै है साथी, मेरो साथी फेरि हिँड्न जान्दैन यस्तो बाटोतिर, यस्तो प्याक छ, बहिनीहरू अगाडि छन्। ओहो यार प्याक त प्याक छ, ओभरै प्याक छ। जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु। भान्जा एकचोटि जय शम्भु भन त।
जय शम्भु
जय शम्भु जय शम्भु।
जय शम्भु।
आमामामा आज चाहिँ रमाइलो भयो, धेरै पछि। अस्ति नै आउँदाखेरि रमाइलो थिएन, आज चाहिँ रमाइलो भयो।
होइन रमाइलो त हुन्छ त्यो आफै आफै त्यो गोजीबाट झिकेर गरेपछि एकदम रमाइलो पनि लाग्छ।
ल्याङ गर्नु खोजेको तिमीले बहिनीहरू अगाडि त अलिकति इज्जत राख्दैनौ है साथी, ल्याङ ल्याङ नगर न।
एकदम होइन एकदम रमाइलो हुन्छ आफ्नै त्यही राख्नुलाई त दिएको त मैले भने
ल है त जाँदैछौँ हामी, बहिनीहरू अगाडि अगाडि छ, बहिनीहरू यहाँको लोकल हो नि त, हामी यहाँको बोइलर।
बहिनी
बहिनी फेरि जङ्गिरहेको छ साथी। अनि जय शम्भु। यहाँ मेला लागेको कारणले गर्दा होला, अनि अहिले साउन महिना पनि हो नि त, त्यही भएर चाहिँ ओभरै प्याक छ जस्तो लाग्यो। अब जान लाग्यो अङ्कित भान्जालाई पनि लिएर। अनि बहिनीहरू चाहिँ तल जान नमिल्ने रहेछ, थाहा थिएन मलाई चाहिँ। बहिनीहरू खासमा माथि आउने सुरै थिएन क्या, अनि हामीले जाउँ न त भनेर भरमा आएको हो। तल एकैछिन भेट्ने मात्र कुरा थियो है। अनि बहिनीहरू चाहिँ मन्दिरमा जान नमिल्ने रहेछ, त्यो कारणले गर्दा मन्दिरमा चाहिँ जान मिलेन बहिनीहरू। सो हामी चाहिँ एकैछिन गएर आउँ न त, यसो हेरेर आऊँ, झर्ना पनि हेरेर आऊँ भनेर जान लाग्यो। प्याक नै छ, जाने आउनेको भिड नै छ, केटाहरू पनि फायर छन्। अङ्कित भान्जा पनि गर्मीले फायर भएछ आज त, कालो कालो कपडा लगाएर हिँड्छ जस्तो गर्मीको बेलामा यत्तिकै पनि फायर भइहाल्छ। त्यो एक्साइटेड छु म पनि तल गएर हेर्नुको लागि कति प्याक छ कति के छ। अनि त्यस पछाडि तल गएर त्यो के भन्छ कतिको झर्ना छ भनेर हेर्नलाई चाहिँ म ओभर एक्साइटेड पनि छु। ओ भान्जाहरू के भएको तिमीहरू, किन झगडाको यार? छिटो आऊ, यहाँ बसौँला नि, अहिले आएपछि बसौँला क्या यहाँ। अब छिटो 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 बितिसक्यो। बहिनीहरूलाई यहाँ कुरा राख्न झ्याउ हुन्छ नि त, एकैछिन जाने बिस्तारै फर्किहाल्ने भन्ने कुरो गरेको क्या। उनीहरू जान नमिल्ने रहेछ मन्दिर, थाहा थिएन। हामी चाहिँ आइपुगिसक्यौँ, ओभरै भिड छ यी, आम्मामा स्टार्टिङदेखि नै भिड छ यी। यता माथि छ झर्ना, डेन्जर जस्तो लागिरह, यतापट्टि ओभरै भिड छ यी अगाडितिर। आम्मामामामामा साथी मलाई नि एक्लै कस्तो एक्लै फिल भयो क्या यार, चिने जस्तो छ हेर्दाखेरि, धेरै मान्छेहरू चिनेको मान्छेहरू भेटिरहेको छ आजभोलि, अनि खुसी लाग्यो एकदमै। ओहो जय शम्भु। ल अगाडिको भ्यू हेर्नु कस्तो दामी छ ऊ, मेला लागेर होला दामी छ झनै। आम्मामामामामा यार कस्तो दामी लागेको छ हेर्नु न ऊ, आम्बो झर्ना बब्बाल छ बब्बाल। पहिला आउँदा चाहिँ यस्तो थिएन, अहिले आउँदा त मा ओभरै ठुलो रहेछ झर्ना, ओभरै ठुलो। अनि यहाँ मन्दिरभित्र यो गुफाभित्र छिर्नेको पनि भिड छ। अब अहिले त पालो आउँदैन यहाँभित्र छिर्नलाई, किनकि ओभरै प्याक छ। पहिला आएको बेलामा चाहिँ म छिरेको थिएँ, अब अहिले त छिर्नु नपाउने भएँ। सो मन्दिर पर छ। ल हाम्रो यो मन्दिरले सबैजनालाई रक्षा गरोस्, सबैजना आँटेको पुगोस्। ओभरै प्याक छ यी, आम्मामामा जाने र आउनेको प्याक छ, किनकि यताबाट आउने जाने पनि भइरहेछ, आउने जाने पनि भइरहेछ। झर्ना चाहिँ होस् दामी छ हेर्नु नि, आम्बो मान्छेहरू पनि लड्छ हुन्छ, ओभरै बवाल रहेछ हेर्नु त यी मान्छे। आम्मामामामा अङ्कित साथीहरू कहाँ गयो गयो फेरि यार, म यहाँ भिडियोको चक्करमा माथि आएँ, साथीहरू छैन। कस्तो दामी छ हेर्नु न।
मन्दिर दर्शन गरेर चाहिँ हामी फर्किसक्यौँ। ओभर पिस फिल भयो, एकदम बबाल फिल भयो। तर त्यहाँ भिड चाहिँ एकदम भिड रहेछ। पर चाहिँ हामी गएनौँ, किनकि त्यहाँ बस्ने हो भने चाहिँ हामीलाई ढिला हुन्छ नि त। हामी मात्र आएको भए त हामीलाई प्रब्लम पर्दैन थियो। बहिनीहरू आएको छ, त्यही भएर चाहिँ फर्किहाल्यौँ हामी। भान्जाहरू चाहिँ पछाडि आउँदै थियो, खोइ भान्जाहरू पनि हरायो। अङ्कित भान्जा यहाँ छ ऊ। यस्तो दामी देखाएको छ, हेर्नु ठाउँ पनि एकदम बबाल छ है।
हिँड न भान्जो।
होटलहरूको व्यवस्था पनि दामी रहेछ। अनि हामी चाहिँ हतार हतार फर्किनुको रिजन भनेको त्यहाँ गएर अब हामीले चाहिँ अब बहिनीहरूलाई नि यत्तिकै छोड्नु भएन नि त, दाइहरू भनेर आएको छ, उनीहरूलाई पनि त्यहाँ यत्तिकै छोडेर भएन, धेरै कुराउनु पर्दैन नि त, धेरै कुराउनु हुँदैन नि त, त्यही भएर चाहिँ सो ठिक छ।
दाइ भनेर आएको छ।
ओभरै गला जस्तो फिल हुँदो रहेछ। कस्तो दामी देखाएको छ यहाँबाट भ्याली आज त, आमामामा हेर्नु न हौ, यस्तो उहु बब्बाल देखाएको छ यार। अनि त्यही हो, हाम्रो यो झोरको मन्दिरले सबैजनालाई रक्षा गरून्। मन्दिरको नाम चाहिँ मैले बिर्सेँ, तर पनि जय शम्भु। कस्तो दामी छ यहाँ ठाउँ पनि। अनि जे होस् यसपालि आउँदाखेरि चाहिँ बब्बालै रहेछ, पानी पनि आएको, यस्तो दामी भिड रहेछ, मेलाहरू लागेको रहेछ। यसो तपाईँहरू पनि यता काठमाडौँ नजिकैतिर हुनुहुन्छ भने आउनु, काठमाडौँ भक्तपुर ललितपुरतिर हुनुहुन्छ भने आउनु, यसो घुम्नु है, बब्बाल मजा हुन्छ।
आउनु तुरन्त
हाम्रो भान्जाहरू चाहिँ आउँदै आउँदैन, हरायो हरायो यार हैट।
आउँछ, तिमीलाई।
उही। सो यस गाइस, हामी चाहिँ माथि झोरबाट फर्केर पनि अब यहाँबाट चाहिँ घर फर्किन लाग्यो। झोरबाट जस्ट यहाँ आएर चाहिँ हल्का खाजापिजाको कामहरू हाम्रो भयो, मस्त खाजा खाइयो। अनि अब चाहिँ यहाँबाट हामी निस्किन लाग्यो, भक्तपुर पुग्नु पर्ने छ है। पानी पर्ला जस्तो मौसम छ। साथी स्टार्ट भएन? हुन्छ नि साथी, के हो सलिम छेत्रीको बाइक पो हो त, उडाउन खोज्छ फेरि यो पनि। जस्ट अब यहाँबाट निस्किन लाग्यो हामी चाहिँ, बहिनीहरूलाई पनि ढिला हुन्छ है। अनि खाजा खाएर बसेको, पानी पर्ला जस्तो भइथ्यो हल्का, अहिले त एकैछिनमा क्लियर भयो मौसम पनि। झोरभन्दा अलिकति तल बसेको थियौँ हामी चाहिँ। अब जान लाग्यो। भान्जो भ्लग कहाँ गयो फेरि, भान्जो भ्लग कहाँ गयो? अब मजाले निस्किने हो हामी। मेरो बाइक चाहिँ यही हो, म त यहीँ त बस्ने होला नि होइन राजा? भान्जो भ्लग आओस्, त्यस पछाडि आनन्दले जानुपर्ने हुन्छ हामी है। त्यही हो, तल गएर बहिनीहरूलाई छोडिदिएर त्यहाँबाट हामी सिधै भक्तपुर जान्छौँ। रुममा गएर काम पनि छ। ल बहिनी राम्रोसँग जानु। तपाईँको त स्वरै सुनेन भ्लगमा यार, लास्ट लजाउने त हेर्नु न एकचोटि हौ। मास्क पनि हुन त मेरो अगाडि त मास्क खोलेन, अब यहाँ के मास्क खोल्ला र। अर्को बहिनी उता आनन्दको मोडमा छ। ल राम्रोसँग जानु, यता हेर्नु, राम्रोसँग जानु, फेरि फेरि भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ है बहिनी। बाई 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 त तल गएपछि भन्छ नि, बाँकी नै छ बाई बाई भन्न त। भान्जो भ्लग पनि जोसिरहेको छ। भान्जो भ्लगको काम भोलि बिहान 6 बजीदेखिबाट स्टार्ट हुन्छ सलिम छेत्रीको तर्फबाट। फेरि
ऊ आज त यति बस्छु।
ल्याएन नहर है साथी, फेरि ल्याएन नहर न हौ, हुँदैन।
हो। हो भने भोलि आउँछु।
अह ल्याएन नहर है साथी, भन्दैछु है।
साथी भनिदेऊ त।
होइन आज उतै जान्छ, उतै जान्छ आज, बरु भोलि रुम खोजेपछि आउँछु क्या।
होइन, यतै बस्छ हौ।
होइन होइन उतै जान्छ यो, कहाँ उसलाई यता राखेर हुन्छ।
होइन के, होइन
होइन होइन
आउने टाइम पछि भेट्छ।
होइन, यता बस्छ के,
ए लामो साथी, तिमी अहिले आएर धोका दिन्छौ,
यता बस्छ।
दुईजना पुगिदिउँला त।
तिमी यहाँ सुन न, तिमीहरू दुईजना जाऊ, ऊ यतै बस्छ क्या, केही हुँदैन। आज
कति काम छ लामो तिमी।
भोलि पर्सि भेट्दा नि।
भोलि पर्सि होइन, यहाँ भातै खाँदिनँ म त साथी, तिमी नआएपछि भगवान् कसम,
होइन के,
आउँछु भने आउँछु यार।
कसम भगवान् भातै खाँदिनँ काम
आउँछ क्या ऊ, यो आज यहीँ बस्छ क्या आज।
खै बन्द हानिदिउँ न।
बन्द हान्दिनँ म।
जान्न नि म फेरि।
जानुपर्छ साथी, आउन जानुपर्छ कि उता, छिटो प्लानिङ छ क्या आज झन् भनेको, त्यत्रो प्लानिङ गरेको थियो बिहानदेखिबाट, अनि अहिले आएर साथीले धोका दियो भने त ऱ्याङ भइहाल्छ नि यार यहाँ।
मर्दैन के, भोलि पर्सि
होइन होइन ल जाउँ जाउँ जाउँ, हिँड्नु न हिँड्नु,
हो जाउँ।
हिँडौँ।
ल जाउँ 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 ल है त। यहाँबाट चाहिँ चलिदिएको, माथिबाट चाहिँ हामी तल आइसक्यौँ। अनि आज हाम्रो भान्जो भ्लग पनि यतै बस्ने रे, राम्रोसँग बस है साथी, टेक केयर। भोलि 10 बजे आइपुग्नु पऱ्यो कौशलटार है। ल साथी आज हामीलाई साथ दियो, यत्रो बेर हिँड्यौ, तिम्रो टाइमको लागि पनि धेरै धेरै thank you. अनि भान्जा ल तिमीलाई पनि thank you, अब मलाई लिएर जान्छौ सकुशल। बहिनीलाई पनि thank you, time दियौ राम्रोसँग है।
साथी।
अनि अर्को बहिनी चाहिँ माथि नै ओर्लिनु भएछ, पछाडि बाइकमा हुनुहुन्थ्यो। बस्नुमा पानी पर्ला जस्तो छ, ल राम्रोसँग बस्नु है बहिनी है, फेरि फेरि भेट्दै गरौँ ल। ल साथीहरू है, भोलि आउने फेरि। तपाईँको चाहिँ यहाँबाट कहाँ हो बहिनी? ल राम्रोसँग बस्नु है त बहिनी, टेक केयर, बाई बाई सबैजनालाई। ल thank you so much है आजको टाइमको लागि, भेट्दै गरौँ ल भोलि भोलि के छ र जिन्दगीमा मरिलानु है। अनि अब हामी पनि गइदिएको, हामी झन् भक्तपुर पुग्नुपर्छ, सबभन्दा टाढा हामी नै हो। अब आनन्दले उतै रुममा जाने, पानी पर्ला जस्तो मौसम, पानी छिटाइरहेछ, पानी नपरे हुन्थ्यो। अब let's see के के हुन्छ है त। जय शम्भु। चल्दिएको भान्जा जोसमा राइड हान्नु। अनि भान्जा आजको ट्रिप कस्तो लाग्यो तिमीलाई?
बब्बाल बब्बाल आज त उग्र उग्र।
आजको ट्रिप राम्रो भयो है। अनि एकदम साथी पनि फ्रेस भयो भन्ने आशा गर्छु मैले। यता झोरतिर आएर उसलाई पनि पिस फिल गर्नु परेको थियो, म पनि एकदम फ्रेस नै भएँ। ल होइन साथी, ल आनन्दले चल्दिने है त गाइस। अब केटाहरू त गयो नि उतैबाट फर्किहाल्यो नि उनीहरू, यहाँ हामीलाई छोड्नु मात्र आएको केटाहरू चाहिँ अडेक छ है त गाइस।
कति केटाहरू?
गइदिएको अब हाम्रो रुम, अब कहाँबाट कहाँ निस्केर रुम पुग्ने हो थाहा छैन, कति बेला पुग्ने हो थाहा छैन।
पानी पर्न थालेको। फाइनली गाइज हामी चाहिँ आइपुगिसक्यौँ मैले अङ्कित भान्जाकोमा। अनि हल्का हल्का भिजेर पनि आयो पानी परेर। अनि बेलुका त मायाको छ हिँड्न लास्ट ल्याङ हुने यार, बाटै थाहा नहुने कता कता हो। त्यताबाट टाढाबाट आउँदाखेरि त आम्मामा लगभग लगभग 40-45 मिनट जति लाग्यो होला आउनलाई। रिङ्गटै लाग्ने कि यता छिर्दा उता छिर्दा लास्टै भयो। जे होस् आजको ट्रिप पनि बबालै भयो। अनि आजको भिडियो यतातिर इन्ड गरिदिन्छु। अब खानासाना खाएर सुत्ने हो, रेस्ट गर्ने हो, भिडियोहरू एडिटको कामहरू सक्ने हो है। अनि आजको भिडियो चाहिँ म अब यतातिर इन्ड गरिदिन्छु भइहालेँ। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेभ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।